देशको एकदमै महान पर्व दसैँको बारेमा अलिअलि म केही भन्न गइरहेकी छु र म आफ्नो परिवारसँग यो सेलिब्रेट गर्दैछु। सो अलिअलि अरूसँग इन्टरभ्यू पनि लिनेछु र अलिअलि त्यसको बारेमा नै भन्नेछु। इन्टरभ्यू लिइसकेँ, अब फेरि चलौँ मेरो ठुलो बुवासँग। सो ठुलो बुवा, दसैँको बारेमा केही भन्न चाहनु?
दसैँको बारेमा त त्यही हो। अब दसैँमा के को विषयमा भन्ने? मासु खाने विषयमा, भात खाने विषयमा, टिका लाउने विषयमा, मान्ने विषयमा, रोमान्ट गर्ने विषयमा, मान्ने विषयमा।
मान्ने विषयमा भन्नु।
मान्ने विषय त हामी नेपालीहरूको महान चाड विजयादशमी हो। विजयादशमी हामी रोमान्टिक तरिकाले मनाउने, आफ्नो आफ्नो तरिकाले मनाउने भनेर मैले अघि पनि अन्तर्वार्ता दिइसकेको छु। तर जे होस् जसरी होस् दसैँ हाँसी खुसी मनाउन पर्यो, यति हो।
धन्यवाद तपाईँलाई। अब हिँडौँ हाम्रो किचनतिर, हाम्रो मम्मी, ठुलो मम्मी, आन्टी, सबै दिदीहरू। सो ठुलो मम्मी हजुर खाना खाँदै हुनुहुँदो रहेछ, नमस्ते। यसो केही भनिदिनुहोस् आज।
ल ल, राम्रो छ, राम्रो हो दसैँ एकदम।
यसो आज के के गर्ने प्लान छ यसो भनिदिनुहोस्।
खाना बनाउने, खाने, मासु काट्ने, खसी काट्ने, रोटी पकाउने, भात पकाउने।
हजुरलाई केही छ दिदी?
केही छैन मेरो, के हुनु।
रोटी कति हालिसक्नु?
मामाको घर दसैँ मनाउन आएको, दसैँ मनाइँदैछ, अझै नि मनाउनै बाँकी छ, त्यही हो।
रोटी कतिको हाल्नु भयो?
रोटी एक भाँडा।
धन्यवाद। ल अब जाउँ मेरो आन्टीतिर। आन्टी, पहिलोचोटि यति धेरै परिवारसँग दसैँ सेलिब्रेट गर्दा हजुरलाई कस्तो लागिरहेको छ यसो भन्नु?
एकदमै एकदमै खुसी लागिरहेछ, धेरै नै खुसी।
उता कसरी मनाउनुहुन्थ्यो त लन्डनमा, भनिदिनुहोस् न।
लन्डनमा त अब धेरै फ्यामिली छैन होइन, त्यही अलिअलि।
Thank you. अब मम्मी र दिदी भाँडा माझ्दै
ओइ भाँडा माझेको पर्दैन है।
होइन, यता चाहिँ नहोला पछि।
ल ल भाँडा माझ्दै गरेको दिदी र मम्मी अलिअलि के भनिदिनुहोस्।
हामीलाई चाहिँ यहाँ धेरै काम लागिरहेको छ सबैजनाले, हामी भाँडा माझ्नेमा परेका छौँ यहीँ।
हाम्रो रुटिन चाहिँ यहाँ भाँडा धुनेमा छ, के भन्नु अब।
अरू के क्वेसन सोध्नुहोस् न त इन्टरभ्युअर।
मसँग अहिले हालेको त्यति क्वेसन छैन, त्यसैले म अलिअलि जोडिरहेको छु।
हस्।
सो हाम्रो घरमा आज धेरै नै रमाइलो भइरहेछ। ल भनिदिनुहोस् त अलिअलि केही दसैँको बारेमा यसो भनिदिनुहोस्।
सबैलाई थाहा नै छ दसैँ परिवारसँग यसो रमाइलो गरेर मनाउने चाड हो। त्यसै गरी हामी पनि सबै मिलेर दसैँ धुमधामसँग मनाइरहेका छौँ र तपाईँहरू पनि यसै गरी नै परिवारसँग मिठो खाएर राम्रो बोलेर सबैसँग दसैँ मनाउनु होला। र आज हामी सबै परिवार एकजुट भएर मनाइरहेको छौँ र हामी के अरे मलाई चाहिँ पर्सनली एकदम खुसी लागिरहेको छ। धन्यवाद।
Thank यसपालि हाम्रो परिवारमा धेरै रमाइलोको साथ हामीले यो दसैँ मनाउनेछौँ, किनकि हाम्रो धेरै परिवारहरू मिलेर हामीले मनाउँदैछौँ, त्यसैले धेरै रमाइलो हुनेछ। र आजको लागि यहीँ अन्त गर्दछु। क्यामेराम्यान दलबीर सिंह बराइलीको साथ अायूषा बराइली, हस्त नमस्ते।